यस्तो खालकोमा त्यति साह्रो मुभी पनि बनिरहेको थिएन भनौँ न। सायद अब हाम्रो टिमबाट चाहिँ एउटा प्रयास गरेर एउटा गरौँ भनेर चाहिँ यो अब एक खालको सुरुवात हो भनौँ न। एउटा दाइ म यस्तो यस्तो मुभी बनाउनु लागेको भनेर कुरा गऱ्यो। अनि त्यसपछि डिरेक्सन कसले गर्ने भन्दाखेरि म आफै भनेर भन्यो। म एकछिन छक्क पनि परेको थिएँ। तपाईँले ट्रेलर पुरै हेर्नु भएको छ भने चाहिँ त्यसमा मेरो एउटा लास्टतिर एउटा मेरो डायलग पनि छ, अपराधीलाई मार्नु पनि एउटा अपराधै हो होइन। एटलिस्ट नेपाली अडियन्सहरूले चाहिँ यो मुभी हेरिसकेपछि रिलेट चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। कतै न कतै कसैले मेरो गाउँठाउँमा पनि यस्तो भएको थियो, कोही एउटा छिमेकी दिदीबहिनी होलान् या टोलको होला, रेपिस्टलाई समात्यो भने पनि जेल भनेर तोकिन्छ, बेलमा निस्किन्छ। त्यो कडा कानुन भएन कि मान्छेलाई डर भन्ने नै छैन कि ए भयो ए गऱ्यो त्यसपछि ए बेलमा निस्किहालिन्छ यति महिनाको यो त्यो भन्ने मान्छेलाई त्यो डर भन्ने नै छैन कि। अपोजिट गर्छ भने चाहिँ त्यसको लागि चाहिँ अब कानुनी रूपबाट कडाइ रूपमा प्रस्तुत हुने खालको त्यस्तो टकरावै भन्ने चाहिँ छैन। राम्रो काम गर्नेलाई सहयोग गर्ने हो, नराम्रो गर्नेलाई सजाय दिने भन्ने खालको छ। ठ्याक्कै त्यो मात्रै होइन, अब योवाला कन्टेन्ट चाहिँ हाम्रो देश मात्रै नभइकन यो वर्ल्ड वाइडै भनौँ न, यो यस्तो खालको घटनाहरू घटिरहेको नै हो। तर त्यो मैले पनि हाम्रो त्यो ट्रेलर आइसकेपछि धेरै कमेन्टहरू पढ्दाखेरि चाहिँ निर्मला पन्तकैमा चाहिँ त्यही स्टोरी उठायो भनेर त्यो मात्रै होइन कि हाम्रो अब बाहिर कुरा नगरौँ, हाम्रो देशमा मात्रै यो यस्तो खालको घटनाहरू तपाईँहरूले पनि धेरै नै सुनिराख्नु भएको होला होइन। त्यहीलाई नै उठाएर पर्टिकुलर यो मात्रै स्टोरीलाई भन्दा पनि एज अ होल नै घटिरहेको घटनाहरूलाई उठाएर चाहिँ एउटा अब रेप भिक्टिमको त्यसको भनौँ न त्यो उठाएर हामीले गरेर त्यो पर्टिकुलर निर्मला हत्याकाण्डलाई चाहिँ फोकस गरेर गरेको चाहिँ होइन।
त धेरै त्यो सर्टहरू, त्यो स्टोरी जुन हेर्दाखेरि चाहिँ मान्छेले त्यही नै भनिरहेछन्, किनकि
त्यो अब अलिकति एउटा सर्टमा त्यो न्युज पेपरको एउटा सर्ट आउँदाखेरि चाहिँ त्यो मान्छेहरूलाई लागेको छ।
त्यतैतिरको स्टोरी भएकोले गर्दा त्यही ठाउँको स्टोरी भएको छ।
त्यसैले मैले पनि त्यो कमेन्टहरूमा त्यही धेरै देखिरहेको छु। तर त्यो हामीले त्यहीलाई म त्यो एउटा मात्रै उठाएर चाहिँ गरे होइन, एज होलमै अब देशमै धेरै यस्तो घटनाहरू घटिरहेका छन् होइन। अब यो सायदै अब बोल्नुपर्ने मुद्दा पनि हो जस्तो लाग्छ। त्यसैले चाहिँ अब हाम्रो टिमले अब एउटा यस्तो खालकोमा त्यति साह्रो मुभी पनि बनिरहेको थिएन भनौँ न। सायद अब हाम्रो टिमबाट चाहिँ एउटा प्रयास गरेर एउटा गरौँ भनेर चाहिँ यो अब एक खालको सुरुवात हो भनौँ न एउटा।
अब यो त एकदम सेन्सिटिभ मुद्दा हो कि अब यसलाई फिल्मी भाषामा ढाल्दाखेरि त्यसलाई त्यो गम्भीरतालाई चाहिँ निर्माण पक्षले कतिको ध्यान दिएको छ?
हजुर हजुर। अब हामीले सुट गर्ने बेलामा जुन जब मलाई यो अब स्क्रिप्टको मलाई अब मुभीको अप्रोच आयो त्यतिखेर म आउट अफ नेपाल नै थिएँ। मैले अब जो यसको डिरेक्टर हुनुहुन्छ सन्जोग राई, उसलाई पहिलेदेखि चिनिरहेको अनि एज अ फोटोग्राफर चिनेको थिएँ मैले उसलाई चाहिँ। अनि म बाहिरै भएको बेलामा उसले मलाई दाइ म यस्तो यस्तो मुभी बनाउनु लागेको भनेर कुरा गऱ्यो। अनि त्यसपछि डिरेक्सन कसले गर्ने भन्दाखेरि म आफै भनेर भन्यो। म एकछिन छक्क पनि परेको थिएँ। ऊ चाहिँ खास फोटोग्राफी ब्याकग्राउन्डको मान्छे होइन। ल नि त पहिला अब स्क्रिप्ट पठाऊ मलाई, म पढ्छु भनिसकेपछि पढिसकेपछि एक खालको उत्साह जाग्यो भनौँ न। यो कन्टेन्टमा हतपत्त मान्छेहरूले आँट्दैनन् भनौँ न। र अनि जुन क्यारेक्टर मलाई दिएको थियो त्यो क्यारेक्टर पनि मलाई इन्ट्रेस्टिङ लागेर नै मैले यसमा ल ओके म गर्छु भनेर गरेर त्यसरी अगाडि बढायो। यो हतपत्त त्यसरी आँट्दैन। तर यसमा चाहिँ हामीले सुटिङ गर्ने बेलामा चाहिँ हुन त लेखाइ पनि एकदमै राम्रो छ र सुट गर्ने बेलामा पनि अब थ्रिलर जनराको हो यो होइन। सो हरेक सर्टमा हरेक सिनमा चाहिँ यसबाट चाहिँ कतिको थ्रिल क्रिएट हुन्छ भन्ने कुरालाई चाहिँ हामीले मोस्टली चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ अब यो मुभी चाहिँ हामीले बनाएको छौँ भनौँ न।
जस्तो सिनेमाको सर्टहरू हेर्दाखेरि तपाईँ पुलिसमा हुनुहुन्छ, तपाईँ पुलिस तपाईँलाई देखाइएको छ, तपाईँकै सर्टहरूमा कतिपय कुरा यो कानुन नेताको पावर जसले गर्दा कति चिजहरू गर्न खोजेर पनि नसकेको प्रहरीले भन्ने कुरा पनि छ नि होइन कन्टेन्टमा, एउटा त्यो छ।
हजुर। हो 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 हो
अर्को फेरि मान्छेलाई मारेर रेपिस्ट भनेर लेखेको पनि छ पेजमा होइन, भनेको रेपिस्टलाई चाहिँ मार्नुपर्छ भन्ने सन्देश हो फिल्मको।
हो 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 होइन, त्यसमा तपाईँले ट्रेलर पुरै हेर्नु भएको छ भने चाहिँ त्यसमा मेरो एउटा लास्टतिर एउटा मेरो डायलग पनि छ, अपराधीलाई मार्नु पनि एउटा अपराधै हो होइन। र डेफिनेटली मैले यसमा एउटा पुलिस अफिसरको रोल गरिरहेको छु। यो हामीले चाहिँ आम समयमा पनि हामीले सुनिरहेको न्युजहरूमा, अब न्युज पेपरहरूमा पढिरहेको, जो कुनै एउटा इन्भेस्टिगेसन अफिसरले इन्भेस्टिगेसन गर्न थाल्छ कति चिजहरूबाट ऊ प्रेसराइज हुन्छ भनौँ न। माथिल्लो पोलिटिकल चिजहरूदेखि लिएर ठुल्ठुला अफिसरहरूको उसबाट धेरै प्रेसर भएर हुने हामीले यो आम सुनिरहेको चिज पनि हो। त्यही नै चिज कतै न कतै मैले जुन क्यारेक्टर प्ले गरिरहेको छु ऊ पनि त्यो चिजहरूबाट पीडित छ भनौँ न,
त्यो एउटा त्यो चिजको पीडित पत्र प्रहरी भनौँ न।
काइन्ड अफ। हजुर, काइन्ड अफ त्यही नै हो।
अब यो नाम जुन छ नि, यो क्यारेक्टर नाम हो कि देवी भनेको फेरि एउटा भगवान्को अवतार भन्ने बुझिन्छ हामी होइन, यो यसले चाहिँ देवीले चाहिँ के बताउँछ वास्तवमा?
हो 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 हो। यो अब ठ्याक्कै क्यारेक्टर नेम चाहिँ होइन, मुभीमा कसैको पनि क्यारेक्टरको नाम होइन यो, होइन उसको नाम होइन यो।
ओके, हामी शिल्पाजीको हो कि भन्ने
यो चाहिँ कस्तो भने अब राक्षसहरूलाई सजाय दिनको लागि एउटा देवीको रूप भएर आउने भन्ने हो। अब त्यो देवीको रूप भएर को आएको छ, के छ, कुन क्यारेक्टरले त्यस्तो गरेको छ भन्ने मैले यसो समग्रमा हेर्दा पनि एज अ होल मुभीकै जो लिड क्यारेक्टर हुनुहुन्छ उहाँहरू सबै नै not only female character होइन पनि देवीकै रूप भएर आएर अपराध गर्नेहरूलाई चाहिँ कानुनी रूपले चाहिँ सजाय दिनुपर्छ भन्ने खालको चाहिँ एउटा देखाउनु खोजेँ।
अब यस्तो यस्तो यो खालको जुन फिल्म छ नि, यस्तो फिल्मलाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गरिदिन्छौँ कि यस्तो कन्टेन्ट आएछ, कतिले सानो फिल्म भनिदिन्छन्, कसैले के भनिदिन्छन् र एक प्रकारले नजरअन्दाज गरिदिन्छन् र हामी अरूतिर बगिरहेको हुन्छौँ कि हाम्रो कन्टेक्समा, बेसी गरी नेपालमा।
हो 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 हो।
अब यसलाई तपाईँ चाहिँ के भन्नुहुन्छ क्या, यो सिनेमा चाहिँ किन आम नेपालीले हेर्न आवश्यक हो क्या देवी भन्ने फिल्म चाहिँ?
यो हाम्रो देशमा महिलाहरूले भोगिरहेकै जुन अब ठ्याक्कै भन्नुपर्दा रेप भिक्टिमहरू भोगिरहेकै जुन खालको, त्यसपछि एक त हाम्रो यो कानुन नै कस्तो भनेपछि अलिकति सजिलो खालको कानुन भइदियो हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। जुन हाम्रो देशमा कानुन छ सजिलो खालको के, अब रेपिस्टलाई समात्यो भने पनि जेल भनेर तोकिन्छ, बेलमा निस्किन्छ, त्यो कडा कानुन भएन कि मान्छेलाई डर भन्ने नै छैन कि ए भयो ए गऱ्यो त्यसपछि ए बेलमा निस्किहालिन्छ यति महिनाको यो त्यो भन्ने मान्छेलाई त्यो डर भन्ने नै छैन कि। त्यो कतै न कतै हुन्छ नि। अब डेफिनेटली अब त्यस्तो गरेर त्यो अब फेरि त्यस्तो खालको अपराध गरेकोलाई मार्नुपर्छ भन्ने पनि हामीले भन्नु खोजेको होइन, त्यसको पनि एउटा कानुनी रूपबाट जानुपर्छ भन्ने कुरा पनि देखाइएको छ होइन। दुइटै यसमा अब त्यो चेक एन्ड ब्यालेन्स भन्ने कुरा हुन्छ नि, दुइटै कुरा छ कि। सो कतै न कतै त्यो बेसी भइसकेपछि यस्तो केसहरू धेरै भइसकेपछि नै त्यसपछि त्यो एउटा देवीको रूप प्रकट भएर नै त्यसपछि कसरी सजाय दिन्छ भन्ने कुरा, त्यो सजाय दिँदा दिँदै चाहिँ अनि अब प्रहरीले कानुनले चाहिँ कतिको त्यसमा अब रोक्न सक्ने या यस्तो मतलब अब अपराध गर्नेहरूलाई मार्नु पनि एउटा अपराध हो भन्ने मेरै डायलग छ त्यसमा होइन। सो यही कुरालाई नै मेन लाइन लिएर हामी यो मुभी हामीले बनाएका छौँ। सो लाइक मान्छेहरूले एटलिस्ट नेपाली अडियन्सहरूले चाहिँ यो मुभी हेरिसकेपछि रिलेट चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। कतै न कतै कसैले मेरो गाउँठाउँमा पनि यस्तो भएको थियो, कोही एउटा छिमेकी दिदीबहिनी होलान् या टोलको होला या अब देशमै भनौँ त्यहाँ त्यस्तो भएको थियो, पर्टिकुलर एउटा स्टोरी भन्दा पनि समाजमा घटिरहेको घटनाहरूलाई नै लिएर हामीले बनाएको, त्यो भएको हुनाले चाहिँ मान्छेले रिलेट चाहिँ गर्छन् जस्तो लाग्छ। त्यसमाथि अहिले भर्खरै पनि हाम्रो अब छिमेकी देशकै भारतमा पनि एउटा केसको कुरा आएको थियो होइन, कोलकातामा केस कुरा आएको थियो। अनि अब अस्ति भर्खरै अब युएसको पनि एउटा हस्बेन्डले वाइफलाई उ गर्यो भन्ने कुराहरू आएको छ होइन। सो या मान्छेहरूले रिलेट चाहिँ गर्छन् जस्तो लाग्छ कि त्यस्तो हाम्रो अब कमर्सियल भयङ्कर, अब तपाईँले अघि भने जस्तो मान्छेहरूले अलिकति ठिकै छ नि त भने जस्तो त्यति प्रायोरिटीमा राख्दैनन् यस्तो कन्टेन्टको मुभीहरूलाई होइन। हाम्रोमा त्यस्तो अब एकदम कमर्सियल खालको गानाहरू यताउता त्यस्तो धेरै छैन हाम्रोमा होइन, हामीले कन्टेन्टमा फोकस भएर गरेका छौँ। सो डेफिनेटली एउटा आश त के भन्ने विश्वासै छ भनौँ, एटलिस्ट हेर्न गइसकेपछि चाहिँ वर्ड अफ माउथ चाहिँ राम्रै जान्छ जस्तो लागेको छ भनौँ न।
तपाईँको टकराव भयो दुई अरू पात्रसँग फिल्ममा?
अब कानुनको एउटा अब पुलिसको क्यारेक्टर गरेको हुनाले चाहिँ अब जसले हेल्प गर्छ उसँग राम्रो हो, जसले चाहिँ अब मभन्दा अब अपोजिट गर्छ भने चाहिँ त्यसको लागि चाहिँ अब कानुनी रूपबाट कडाइ रूपमा प्रस्तुत हुने खालको त्यस्तो टकरावै भन्ने चाहिँ छैन। राम्रो काम गर्नेलाई सहयोग गर्ने हो, नराम्रो गर्नेलाई सजाय दिने भन्ने खालको छ।
अब यस्तो कन्टेन्टहरू जस्तो यो कन्टेन्टहरू चाहिँ हामीले हिन्दी तपाईँको थुप्रै सो आउँछ नि, वेब सिरिजदेखि लिएर तपाईँको चाहिँ अहिले जस्तो के भन्छ सावधान इन्डिया के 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 भने हामीले हेरिरहेको हुन्छौँ कि।
हो, वेब सिरिजहरूमा हामीले धेरै हो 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 हो
अब दर्शकले फिल्म हेरेर आइसकेपछि ए यो त सिआइडी हेरे जस्तो वा सावधान इन्डिया हेरे जस्तो रहेछ भन्ने फिल गर्छ कि गर्दैन होला फिल्म हेरेर, कि फिल्मै फिल्म छ?
त्यस होइन, त्यस्तो तपाईँले भनेको थियो ठ्याक्कै मैले पनि यो कमेन्ट मैले पनि पढाएको थिएँ कि के अरे क्राइम पेट्रोल टाइपको भन्ने खालको मैले पनि पढाएको थिएँ होइन। तर होइन, त्योभन्दा अब एउटा सानो सर्टहरू मात्रै हेर्दैमा त्योसँग कम्पेयर गर्न मिल्दैन होइन। एज अ होल मुभी हेरिसकेपछि मुभीको फ्लो कसरी बगेको छ, के भएछ त्यसमा अब हाम्रो मेन प्रायोरिटी मैले अघि नै भने नि, हरेक सिनबाट त्यसबाट थ्रिल कसरी क्रिएट गर्ने भन्ने कुरालाई चाहिँ हामीले मर्न दिएका छैनौँ भनौँ न।
त्यो भएको हुनाले चाहिँ त्यसैले अब त्यो ठ्याक्कै पहिला अब त्यो ट्रेलरको सर्टै हेरेर चाहिँ अब यो सिआइडी या क्राइम पेट्रोल भनेर त्यो गर्नु दाँच्न मिल्दैन, त्योभन्दा धेरै फरक खालको।
लास्टमा एउटा एक्टरले चाहिँ देवी जस्तो फिल्म गर्न किन चाहन्छ?
मैले अघि नै भनेको थिएँ नि, म एज एन एक्टर यस्तो खालको च्यालेन्जिङ यस्तो कन्टेन्टमा होइन, र जुन क्यारेक्टर मलाई दिएको छ त्यो क्यारेक्टर गर्नु नै मेरो लागि एकदम च्यालेन्जिङ कुरा थियो भनौँ न। मैले सायद विगतमा गरेका केही मुभीहरूमा त्यति साह्रो काम देखाउन पाएको थिइनँ होला, जुन चाहिँ मैले एउटा घमण्ड गरेर भन्छु यसमा चाहिँ मैले गर्न पाएको छु। एज एन एक्टर मैले मेरो काम देखाउन पाएको ठाउँ चाहिँ हो देवी भन्ने मुभी भनौँ न। सो त्यो भएको हुनाले चाहिँ एउटा त्यो डेफिनेटली एउटा एक्टरलाई त्यो लोभ भन्ने त हुन्छ नि त होइन। सो त्यो एउटा लोभले नै मलाई यो मुभीप्रति चाहिँ तानेकै हो भनौँ न।
तर यस्तो क्यारेक्टरमा फेरि प्रहरी देखेर कहिले दर्शक रिसाउँछन् नि?
होइन, कुनै सिनमा अब रिसाउलान्, त्यो त अब हाम्रो रेगुलर लाइफमा पनि त्यो चिजहरू भइ नै रहेको छ नि होइन। पुलिस साथी भनेर, पुलिस हाम्रो साथी भनेर लोगो नै छ, तर म आफै पनि कति ठाउँमा रिस उठिरहेको हुन्छ, चित्त बुझ्दैन होइन। त्यो त अब सबैको आफ्नो पर्सनल उसमा भर पर्ने कुरा हो होला। डेफिनेट कतिवटा ठाउँमा मुभी हेर्दाखेरि के अरे मसँग रिसाउलान् पनि, तर रिसायो भन्दामा जुन मैले क्यारेक्टर मैले गरेको छु जे भएको छ त्यो रिसाउनु कारण पनि मैले केही हदसम्म राम्रै गरे भएर नै रिसाउने होला नि त्यो क्यारेक्टर मैले प्ले गर्दाखेरि। सो दुवै पार्ट छ, कसैमा कुनै सिनमा रिसाउला नि कुनैमा खुसी होला, तर अब एज अ होल मुभी हेरिसकेपछि चाहिँ अब त्यो राम्रो नराम्रो भन्ने कुरा त त्यो त अब 21 गते रिलिज गरेर चाहिँ थाहा हुन्छ।
हस्, thank you very much तपाईँलाई।
हस्, thank you.